सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। परमेश्वरले भन्नुभए र गर्नुभएको कुरा अनुरूप यदि हामी चल्न सकेनौँ र परिवर्तन भएर त्यस अनुरूप बग्न सकेनौँ भने हामीले परमेश्वरको समय गुमाउँछौँ अथवा हामीले हाम्रो चमकलाई गुमाउँछौँ। आदरणीय श्रोतावृन्द, आज हामी विलाप 4:1बाट सानो लेसन अथवा सानो सन्देश हामी सुन्न गइराखेका छौँ। विलाप 4:1मा यसरी भनेको छ, सुनले आफ्नो चमक पुरा हरायो, निखर सुन फिक्का भयो, पवित्र मणिहरू प्रत्येक मूल बाटोको शिरमा छरिएका छन्। र यहाँ विलाप 4:1लाई हामीले हेर्दाखेरि यहाँ सुनले आफ्नो चमक हराएको छ, सुनले आफ्नो टल्किने चरित्र हराएको छ, सुनले आफ्नो चमकपना गुमाएर फिक्का भएको छ भनेर यहाँ बताइएको छ। प्रियहरू, हामीले पनि हाम्रो जीवनमा हामीसँग प्रभावकारी अभिषेक जोस गुमाएका हुन सक्छौँ जब हाम्रो जीवनमा परिवर्तन र परमेश्वरको समय हामीले गुमाइरहेका हुन्छौँ। 1940मा स्विजरल्यान्डमा बनाएको 80% घडी संसारमा बेचिन्थ्यो। यो देश चाहिँ संसारभरि राम्रो घडी उत्पादन गर्ने देशको रूपमा चिनिन्थ्यो। त्यसबेला कुनै पनि देशले घडी बनाउने कुरामा यो देशसँग प्रतिस्पर्धा गर्न सकेको थिएन। तर 1950मा एउटा नयाँ डिजिटल घडीको विकास भयो। यस डिजिटल घडीको कम्पनीको स्विस अगुवाहरूले यो डिजिटल घडीको विषयमा त्यस घडीको कम्पनीलाई प्रस्तुत गरे तापनि तिनीहरूले त्यो विचारलाई इन्कार गरिदिए र आज 80% डिजिटल घडी नै संसारभरि बिक्री वितरण भइरहेको छ। पहिलेको स्विस कम्पनीले आफ्नो बजार र सेयर सबै गुमाए र यो चाहिँ कस्तो नराम्रो कुरा हुन आयो। यो दया लाग्दो दृश्यको परिकल्पना गरौँ। एकजना मानिस मजाले पौडी खेल्नलाई नदी किनारतिर पौडी खेल्ने कपडा लगाएर गयो। हिउँदको मध्य भागमा नदी किनारमा हिउँले ढाकिएको थियो। यदि त्यो व्यक्ति यस्तो बेसमयमा अथवा बेमौसममा पौडी खेल्ने हो भने त्यो चिसोले कक्रिएर मर्छ। आज धेरै मण्डली र विश्वासीहरूमा परमेश्वरको समय बुझ्ने महत्त्वपूर्ण भाग गुमाएका छन्। धेरै सेवकाई र कार्य र गलत समय र मौसममा गरिएको कारण आज मानिसहरू कष्ट र सङ्घर्ष गरिरहेका छन्। यहुदीहरू येशूको समयमा परमेश्वरद्वारा प्रयोग हुन र अन्य जाति मानिसहरूलाई उद्धार र मुक्तिमा ल्याउने मौका गुमाएका थिए। तिनीहरूले येशूलाई इन्कार गरे र ख्रीष्टसँगको भेटको मौका गुमाए। लुका 19:41-44मा जब येशू नजिकै आउनुभयो र सहरलाई देख्नुभयो, उहाँ त्यसको निम्ति रुनुभयो। शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले आज पनि जानेको भए हुने थियो। तर जब तेरो दृष्टिबाट त्यो लुकेको छ, किनकि तँ माथि यस्तो दिन आउँछन् जब तेरा शत्रुले तँ वरिपरि मोर्चा बाँधेर घेरा हाल्नेछन्, सबैतिरबाट तँलाई र तँभित्र बास गर्ने तेरा सन्तानहरूलाई जमिनमा पछार्नेछन् र एउटा ढुङ्गामाथि अर्को पनि छाडिने छैन। किनकि तैँले आफूमाथि भएको परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्न सकिनस्। यहुदी राष्ट्र र मानिसहरू ठूलो सङ्कटबाट भएर गए, किनभने तिनीहरूले तिनीहरूको सहर र राष्ट्रको निम्ति परमेश्वरको समय र भेटलाई गुमाएका थिए। यहाँनिर लुका 19:41-44 घटनाले त्यही कुरा सम्झाउँछ। यो मानव इतिहासमा ठूलो वियोगको घटना थियो। जसै येशू यरूशलेम सहरको निम्ति रुनुभयो, यहुदीहरूले परमेश्वरको समयलाई चिन्न नसक्दा ठूलो मूल्य चुकाउनु परेको थियो। बाइबलले केही उदाहरणहरू बताउँछ कि तिमीहरूले परमेश्वरको समयलाई गुमाउँदा महँगो मूल्य चुकाउनु पर्यो, ताकि हामीले तिनीहरूको गल्ती र पापबाट केही सिक्न सक्छौँ भनेर यहाँ बताइएको छ। योनाको विषयमा तपाईँले सुन्नुभएकै होला। योनाले परमेश्वरको समय र बोलावटलाई थाहा पाएको थियो। निनवेको मानिसहरूलाई प्रचार गर्नुपर्ने कुरा उसलाई थाहा थियो।
निनवे चाहिँ इजरायलीहरूको शत्रु भएकोले पनि योनाले घृणाको दृष्टिकोणले हेरिरहेका थिए। निनवेमा चाहिँ प्रचार गर्नको साटो तर्सिसतिर भागेर गएका थिए योना। परमेश्वरले राखिदिनु भएको ठाउँ र जिम्माबाट पन्सिन खोजिरहेका थिए। गलत जहाज, गलत ठाउँ र गलत समयले त्यहाँ आँधी उत्पन्न भयो। नाविकहरूको पनि जीवन जोखिममा पर्यो। समुद्रमा फालिन बाहेक योनाको निम्ति अरू कुनै विकल्प बाँकी रहेन। योनाले परमेश्वरको समयलाई सही रूपले प्रयोग नगरेकोले पनि उसको जीवनमा कठिनाई र असहज अवस्थाको सामना गरिरहेको तथ्यलाई हामीले छिपाउन सक्दैनौँ। देबोराको अगमवाणीको सेवकाईद्वारा कनानको राजा जबिनलाई देबोराको अगमवाणीको सेवकाईद्वारा कनानको राजा जबिनलाई परास्त गराउन बराक चाहिँ सिपाहीहरूलाई उठाउनको लागि छानिएको थियो। जुन राजाको परमेश्वरको सन्तान इजरायलीहरूलाई थिचोमिचो गरिरहेका थिए। केवल दुई कुल जबलुन र नाप्तालीले मात्र त्यो जरुरी बोलावट जबिनको आर्मी विरुद्धमा लड्नलाई प्रतिक्रिया जनाए। प्रियहरू, यहाँनिर हामी देख्छौँ केवल दुई कुल जबलुन र नाप्तालीले मात्र त्यो जरुरी बोलावट जबिनको आर्मी विरुद्धमा लड्नलाई प्रतिक्रिया जनाएका थिए। न्यायकर्ता 5:16-18 हामीले हेऱ्यौँ भने गोठालाहरूलाई बोलाएको तीखो स्वर सुन्नलाई तिमीहरू शिविरको अग्निहरूमा किन अल्मली बस्यो? रुबेनको जिल्लाहरूमा हृदय जाँच्ने धेरै काम भयो। गिलाद यर्दन पारी नै बसे र दान किन जहाजहरूको छेउमा पर्खिबसे? असेरा समुद्रको किनारमा नै ढिला गरी बसे। कतिजनाको खाडीहरूमा नै ती बसे। जबलुनका मानिसहरूले आफ्ना ज्यान नै खतरामा हाले। त्यसैगरी नाप्तालीले पनि रणभूमिको मुखैमा। यहाँनिर रुबेनको जिल्लामा हृदय जाँच्ने र वाद विवादको कुरा बढी भयो। जब देबोराको पत्र आयो, सेवाहरू चाहिँ सेनाहरू तयारी पारी पठाउनु भनेर, जब यहाँनिर देबोराको पत्र आयो सेनाहरू तयारी पारी पठाउनु भनेर रुबेनका कुलका समितिका मिटिङ बोलाइयो। धेरै वाद विवाद र छलफलपछि तिनीहरू यो काममा सहयोगी हुन अस्वीकार गरे, कारण तिनीहरूले महिलाको नेतृत्वको विश्वास गरेनन्। गिलादीहरू यर्दन नदी पारी नै बसे। यस्तो जोखिमपूर्ण कार्यमा सहभागी हुने इच्छा देखाएनन् र चुपचाप शान्तिपूर्वक सुविधापूर्व रूपमा तिनीहरू बसे। दानको कुलका मानिसहरू जहाजमै बसी व्यापारमा व्यस्त रहे। जब देबोराको पत्र पुग्यो, तिनीहरू पैसा गन्न र अर्को व्यापारको योजना बनाउनमा व्यस्त थिए। जब परिस्थिति जटिल भएको कुरा तिनीहरूले चाल पाए, त्यति बेला तिनीहरू ढिला भइसकेका थिए। त्यसैले सानो अवसरको झ्याल तिनीहरूले गुमाए। शेरका कुलहरू पनि मजाले समुद्री किनारमा ढिलो गरी बसे। यिनीहरू बेसरी काम गरेका हुनाले आफ्नो देश स्वतन्त्र हुन चाहनुको साटो बिदा मनाउने कुरालाई महत्त्वपूर्ण ठाने। जबलुन र नप्ताली बाहेक अरू सबै परमेश्वरको समयलाई गुमाए र परमेश्वरले तिनीहरूलाई प्रचारक हुन बोलाउँदा तिनीहरू भ्रमण गर्ने दृष्टिको रूपमा अथवा टुरिस्टको रूपमा सन्तुष्टि बन्ने काम गरे। परमेश्वरले तिनीहरूलाई प्रचारक हुन बोलाउँदा तिनीहरू भ्रमण गर्ने टुरिस्टको रूपमा सन्तुष्टि बन्ने काम गरे। कतिजनालाई परमेश्वरको कामभन्दा आफ्नो व्यापार, परमेश्वरको राज्यको खेतको कटनीभन्दा आफ्नो बगैँचालाई महत्त्वपूर्ण ठाने। परमेश्वरको समयलाई गुमाउने मूर्खतापूर्ण कार्यलाई इतिहासमा कति कुराहरू उलटपुलट भएको हामी देख्दछौँ। न्यायकर्ता 5:16-18 भएको घटनाले यही कुराको विश्लेषण गरेको हामी पाउँदछौँ। दोस्रो सामुएल 11:1 वसन्त ऋतुमा जब राजाहरू लडाईँ गर्नलाई निस्कन्छन्, दाउदले योआब र आफ्ना अरू अफिसरहरू सबै इजरायलीका फौजहरूलाई पठाए र तिनीहरू अम्मोनीहरूलाई ध्वंस पारे र रब्बालाई घेरे। तर दाउद चाहिँ यरूशलेममा नै रहे। दाउद राजाले पनि सही समयको सदुपयोग गर्नबाट चुकेका छन्। राजा लडाईँबाट जान छाडेर यरूशलेममा नै रहनु ठिक कुरो थिएन। दाउद राजा लडाइँमा जानु पर्थ्यो, उनी फुर्सदमा रहे अनि परमेश्वरको समयलाई गुमाए। फलस्वरूप उनले उरियाको श्रीमतीलाई नराम्रो काम गरेर, व्यभिचार गरेर पाप गर्न पुगे। परमेश्वरको समयलाई गुमाउँदाको पीडा जीवनमा अति नै कष्टदायी हुन्छ। फलाम तातेको बेला कुट्दा त्यसलाई चाहेको आकारमा परिवर्तन गर्न सकिन्छ, तर त्यसलाई चिसिसकेपछि कुट्दा कुनै प्रकारको आकार निस्कनुको साटो त्यो भाँचिन्छ, टुक्रिन्छ। यस्तै तरिकाले ठिक समयमा गरिएको कुनै पनि काम अति उत्तम हुन्छ। बेसमयमा गरिएको कुराले कुनै तात्विक अर्थ राख्न सक्दैन। तसर्थ परमेश्वरको समयलाई गुमाउनु अति नै नजायज काम हो। परमेश्वरको समयअनुसार हामी चल्न सिक्नुपर्छ। यही नै सबैको लागि कल्याण हुनेछ। आदरणीय श्रोताबिन, आज हामीले परमेश्वरको समयलाई गुमाउनु हुँदैन भन्ने सन्दर्भमा केही उदाहरणहरू हामीले हेऱ्यौँ कि समयअनुसार नचल्ने, परमेश्वरको समयअनुसार नचल्ने मानिसहरू जीवनमा पछुताउनुपर्छ। आफ्नो समयलाई हामीले सही तरिकाले प्रयोग गर्नुपर्छ भन्ने कुरा नै आजको यो सन्देशको विशेष जोड हो। यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। अर्को एपिसोडमा फेरि हामी अरू विषयहरू लिएर आउने नै छौँ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्।